हजुर हजुर हजुर, हाम्रो छिमेकी जिल्ला, म कहाँको थाहा छ?
तपाईँ खोइ किलो
हो, तपाईँहरू यहीँ हुर्केको हो? ए, तपाईँहरूलाई चिसो हुन्न यहाँ बस्दाखेरि?
हुँदैन।
चिसो हुँदैन?
बाक्लो बाक्लो।
बाक्लो बाक्लो।
त्यसले टिका लाग्यो निर्माया, प्यासे मिठो चिसो पानी।
बाले के खाएको र बिहान बिहान? ओमा आमा, मलाई चेयर्स बा, चेयर्स।
छैन, गोरेनको आइमाईको छ, त्यो आइमाईको छ।
रसियन जुत्ता छैन रे गाइस। बा तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
म एक्लै बस्ने, अब एउटा कान्छी लिएर यहाँ बस्ने। अब यहाँ
जेठी कहाँ त? जेठी जेठी कोही छ? को छ? बजै छ, बजै छ रे बाजे, बजै छ रे।
यही मुख हाम्रो बाजेको यो चिनेर
ल
नभएको कोही मरेको चाहिँ लिएर आऊ।
हाम्रो एउटा बजै छ।
बाजे भेटियो, घरमा छ रे उसको। गाइस मैले यहाँ अक्सिजन नाप्दैछु है, ग्यास कति होला? ए दाइको झन् फा फा माथि पुगेर, हजुरको झन् ठुलो फोक्सो रहेछ यार।
बम बम बढी
के भन्नुहुन्छ?
बुढाले चिसो भएर एउटा फोटो खिच्नु सक्नु भएन, लुते बुढा खानेको त नेपालको नम्बर 1 भ्लगरलाई लुतेबाट भन्छ।
यहाँ हान्ने एक फाट फाट हानेर भाइहाल्नु पऱ्यो। के रे दाइ? अँ पर्सितिर आउँछ क्या? Right, all right, good morning guys, good morning from Lomanthang, Upper Mustang. अहिले चाहिँ ठ्याक्कै होटल मण्डलाबाट स्टार्टिङ गरेछ हाम्रो राइड आजको चाहिँ। आज चाहिँ हामी बोर्डर पुग्नेवाला छौँ। सो हिजो राति पानी परेको कारण चाहिँ त्यस्तो ठुलो पानी त होइन, झिपी झिपी पानी पऱ्यो, माथि पुरै कालो बादल लगाइरहेको छ। बोर्डर त पुरै बादलले छेकिरहेको छ। धेरै कस्तो होला आजको। यहाँ चाहिँ पुरै निलो आकाश छ, बोर्डर यहाँबाट देख्न सकिन्छ, कालो बादलले छेकेको छ। होप्सो पानी चाहिँ नपरोस् बोर्डरमा जाने बेला। डुलियो अलिकति, 2-4 दिन बस्यो। अलि बेलुका सुत्नको लागि चाहिँ राति 1 बजेपछि चाहिँ अक्सिजन कम भयो जस्तो फिल भएर निन्दै नलाउने, खुट्टा पोलेर के हुन्छ के हुन्छ, दिमाग खराब भइदिएको छ। सो त्यही नै हल्का हल्का सास साह्रो बोल्दा पनि अक्सिजन कम भयो जस्तो फिल हुन्छ। उता तल हेर्न सक्नुहुन्छ, त्यहाँ चाइनिज डट बाइक जस्तो छ कति त्यहाँ एउटा। यस्तो हिजो अस्ति गर्मी भइरहेको थियो, एक दिन पानी परेको, उहाँ माथि हिमालमा त हिउँ परिसकेको छ, त्यहाँ माथि डाँडा डाँडामा सबै हिउँ पऱ्यो होइन, चिसो फिल भइरहेको छ। सर र 360 भ्यू नै हो। डोजर आएर लाइन काटिदिएको र एउटा लाइन बनाउँदाखेरि गाउँभरिका होल लाइनमै प्रब्लम परिरहेको छ। अनि हल्का जेनेरेटर लिएर चार्ज गरेर आएको हल्का हल्का अवस्था छ। सो बोर्डरमा गएर अलिकति टाइम स्पेन्ड गरिन्छ, बाइक फाइनल्ली बोर्डरमा पुऱ्याइन्छ। हाम्रो 3-4 दिन पनि यहाँ रेस्ट भइसकेको अवस्था छ। 3-4 दिन रेस्ट आत्तिने टाइपको रेस्ट क्या, अब भन्न खोजेको धेरै दिन त बस्न सकिँदो रहेनछ भन्ने कुरो नि एउटा फिल भयो हामीलाई चाहिँ होइन। अरू अरू काम पनि छ नि त, अब यहाँ धेरै क्राउड भएपछि चाहिँ रमाइलो हुन्थ्यो, मान्छे धेरै भएन कि अब कन्टेन्ट खोज्न पनि गाह्रो। सो हेर्दै माथि मान्छेहरू खेती बाली गर्दैछन्, टक्क लाएर सरर लाएर दामी तरिकाले सरू उमारिरहेको छन्। यहाँ ग्रिन हाउस बनाएको छ यहाँ हेर्नु, होटल मण्डलामा सागहरू सब्जीहरू यो सब यहीँ लोकल खाना बनाउनुहुन्छ। तपाईँ आउनुभयो मुस्ताङ आउनु भने चाहिँ होटल मण्डला खोज्दै आउनु होला, किनकि त्यस अलिकति फ्यामिली इन्भाइरोमेन्ट भएको अनि अलिकति पार्किङ एरिया बेसी भएको अनि अलिकति चाहिँ स्पेस बढी छन् अनि यताउता गर्न सजिलो क्या। अब अरू चाहिँ अलिकति टाइट देखेँ मैले अरू होटलहरू नराम्रो भन्न खोजेँ होइन कि राम्रै छ, तर यो पनि अलिकति बेस्ट लाग्छ। पर्सनल्ली ओपिनियन कुरा गर्नुपर्दा चाहिँ नाकको यो प्वालहरू सुक्खा, त्यो प्लेनमा चढ्ने बेला हुन्छ त्यो नाकको प्वाल सुक्खा भएर ड्राई भयो, ओभर ड्राई हुने कि, त्यो भएको कारणले तपाईँसँग ह्युमिडिफायर छ भने चाहिँ ह्युमिडिफायर लिएर आउनु। जाडो महिना त त्यति पर्दैन होला जस्तो लाग्छ, किनकि धामधुम लाइन्छ, तर त्यो ल्याएको राम्रो। ह्युमिडिफायर ल्यायो भने अलिकति मोइस्चराइज दिन्छ नि त रुमभरि। तपाईँहरू ट्राभल गर्ने बेला चाहिँ त्यो लिएर हिँड्नु माथितिर। अनि अर्को कुरा चाहिँ अलिकति ट्रेकिङ जानु मन छ, अलिकति डाँडा छ, अलिकति प्रब्लम छ भने चाहिँ हामीलाई त त्यति प्रब्लम परेर 90 त्यो अक्सिजन नापेको 92 भन्दा माथि नै थियो, 81, 89, 92, 90, 91, 92 त्यस्तो थियो। अलिकति कसैको त्यहाँ 50सम्म घटेको भन्ने सुनेको थिएँ मैले। अनि त्यस बेला चाहिँ यहाँ त्यसको लागि चाहिँ त्यो प्रब्लम अक्सिजनै कम भयो भने प्रब्लम चाहिँ होटलसँगै छ, किनकि उहाँहरूसँग यसो लाउनेवाला छ र अक्सिजन पैदा गर्नेवाला, उहाँहरूलाई सजिलो हुन्छ। अनि दबाई सबै खायो। अनि धेरै धेरै डाँडा डाँडा, अहिले त हामी धेरै हाइटमा छैनौँ, 36 समथिङ त्यस्तै त्यस्तै हाइटमा छौँ। सो त्यही नै अब निस्किन्छौँ हामी रेडी भएर बोर्डरतर्फ। सो हेर्दै गर्नु, सुरक्षा भर्खरै फ्रेस हुँदैछन्। Thank you. अब हामीले खाजा नि खाएको छैनौँ, केही ब्रेकफास्ट गरेर जानुपर्ने हुन्छ। अनि भित्र चाहिँ तातो क्या, बाहिर चिसो हावाले हानेको होइन, अनि यहाँ योले गर्दाखेरि भित्र चाहिँ तातो फिल भइरहेको छ क्या, रमाइलो, हल्का रमाइलो। सो गाइज हामी चाहिँ खाजा खान आएको, कस्तो ब्याड डे जस्तो भयो भनेदेखि नै बादलले पुरै ढाकिदियो नि त आकाश यार, आकाश निलो भयो छुट्टै देखिन्थ्यो, तर ठिकै छ। आजसम्म चाहिँ सधैँभरि निलो आकाश हेरिरहेको थिएँ, आज बादल ढाकेको पनि एक्सपिरियन्स गरौँ न। पानी पर्यो भने त अलिक गाह्रै हुन्छ। ल गाइज हामीले चाहिँ टिबेटन ब्रेड र उस खाँदैछौँ। अब मोटो भ्लगमा हेरौँ ल गाइज, बाइक हामीले परेर राखेका छौँ, आज त यहीँ ल्याउनु मिल्छ होला बाइक, धरान भइसक्यो, लाइन आएकै छैन। सो लाइट गाइज बाहिर निस्किँदा बित्तिकै आँखा यस्तो खाएको कुरो छ अरे। सो हामी चाहिँ अब निस्किरहेछौँ बुढा र बुढी। छिटो आउन यार, यिनी फेरि जा मोबाइल कति एडिट गर्ने हो र, अनि भिड भलक भलक एडिट गरेर भिडियो एडिट गरेर हैरान पारिसकेँ। यसलाई यस्तो गर्मी भयो अहिले त, गर्मी फेरि घाम लागेर होला नि।
हिलो हिलो हिजो पानी परेर हेर्नु त, चिप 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 बर्खे पानी परेको थियो हिजो। गाडीहरू टन मानले आएको छन् आनन्दले। अब हामी गइन्छ सर र घाममा बस्यो भने त यस्तो पोल्ने नि कुरै छोडिदिने यार। गुम्बा हेर्नु त, आहा कस्तो राम्रो गुम्बा हो। च्यारे हावा लाएर चाइनिज बाइक ए यो घुमाउने अम्माने। वाह हेर्नु त आजको सिनेरी अलिक फरक देखियो। यो लागेको धुलोहरू सबै मेटियो नि त, रुखमा लागेको धुलोहरू हिजोको पानीले। एडभेन्चर गर्न आएको मान्छे नि अनि त्यो सहिलो सहिलो बाटो खोजेर हुन्छ र। अनि यिनी धेरै डरपोक भयो क्या आज। पहिला जस्तो नि कुदाउने मान्छे डरपोक डरपोक भयो नि यार। अलिकति ब्रेभ त हुनु पऱ्यो नि होइन गाइज, के के हो र। मलाई तलको ठाउँ यो पानी भएर यहाँ रुखहरू धेरै सर्भाइभ गर्न पाएको छ। पहिला हामी आउने बेला यो पुल नै थिएन, यो खोला हाल्नु पर्थ्यो यार, दिमाग खराब हुन्थ्यो। अनि यहाँको बाटो यस्तो अप्ठ्यारो बनाएको रे, अहिले पनि त्यस्तै रहेछ। के अप्ठ्यारो भन्ने क्या, यतिमा कुदाएन अन्त राइडरै भइएन नि। त्यहाँ माथि हल्का अप्ठ्यारो चाहिँ रहेछ ढुङ्गै ढुङ्गा, तर यत्तिको त सजिलो। अनि पहिला झन् कस्तो थियो यार, आम्मामा अचम्मको थियो पहिला त। यस्तो बाटो हाल्नु पर्थ्यो पहिला त, झामझुम हाल्ने, अब रोक्ने स्लो गर्ने नै होइन यस्तो। यता त बाटो फराकिलो, आम्मामा कुरै छोडिदिने यतातिरको बाटोको कुरा नगरौँ, नकुरा गरौँ यतातिर बाटोको। पहिला मैले यहाँ त्यो मेरो एउटा डट बाइक इन्स्टाग्रामको फर्स्ट रिल छ नि, पिन गरेर राखेको डट बाइक, यो बाटो नबन्दै यहाँनिर उहिले हानेको, यताको ब्याकग्राउन्ड देखिने गरेर लास्टै ठुलो बनाइदिएछ यार। चिसोले त हान्छ त यार, यो डाँडा डाँडा सब डुलियो यार पहिला यार, यस्तो रङ्ग लाग्ने गरेर डुलेको कुरै छोडिदिनु। हल्का भाग्यमानी भए जस्तो लाग्न हेर्नु त त्यो पारीको भ्यू, आहा कस्तो हरियाली बनाएर राख्यो। बोर्डरको बादलहरू हट्टिँदैछ अहिले गाइस, निस्किँदैछ बोर्डरबाट बादलहरू। सो यतातिर खोला बगिरहेको नि सबै उस्तो पऱ्यो। धेरै थोरै पानी त चाइनाबाट नै आएको छ, यतातिरबाट पनि आएको छ, तर धेरै थोरै पानी चाइनातिरबाट नै आएको छ। हेर्नु त जता गयो त्यतै पुगौँ जस्तो फिल हुन्छ। पहिला यो डाँडाहरू सब चालेको नि हामी डट बाइक हुने बेला। बाटो त अब यता पिच गरेर नगरे बराबर एउटै हो क्या पिच। यो बाटो बिग्रिँदैन, एक ग्राभल मात्र हो। घटाटाटा। अब चाहिँ हामी अब चेक पोइन्टतिर आउन आउन आँटिसक्यो, अहिले पऱ्यो होला चेक पोइन्ट जस्तो लाग्यो मलाई चाहिँ। हो मैले भुलेको, फाइनली हामी त गुफा आउने पो आइपुग्यौँ गाइस। होइन त त्यहाँ गुफाहरू त्यो जमाना बनाएको गुफाहरू पलै पल्छ होइन यार, कसरी बनायो होला नि त्यो जमाना, कति दिन लाएर बनायो होला नि गाइस। तर पारीको हो भने चाहिँ तपाईँ गुफा जान मिल्छ, यहाँ पुल छ होला कतानिर, यस्तो खोज्दा हामी त गुफा धेरै चढी गइसक्यो, अब हामीलाई त त्यति मन लाग्नु। वा हिमालको साइड साइडबाट यसरी कुदाउनुपर्छ कि कुरै छोडिदिनु बाइकका। ए यता पुलै पुल बनाएर चाहिँ अहिले राम्रो देखिरहेको छ। यो सब पानीहरू माथि हिमालबाट आएको। हिमाल त यस्तो हो क्या, ऊ त्यो हिमाल देखिन्छ माथि बोर्डरमा पुग्यो भने त हो। गाईहरू बस्तीहरू भेडाहरू चरिरहन्, पुलिस चौकी पनि त्यही छ। पहिला हामी फर्स्ट टाइम आउने बेला त्यो पारीको बाटो गएको, यो बा यस्तो गाह्रो भएको थियो त्यो कुरै छोडिदियो। ढकेल्दै ढकेल्दै गइयो लास्टमा अन्त वहाँ पुग्दा बित्तिकै घाम बुढिरहेको ए, तर अलिक खुसी लाग्यो, ओहो first time Nepal China border पुग्यो भन्दै। अनि यो नमस्तेले चाहिँ राम्रो फौजी राख्नु पऱ्यो क्या, यहाँ फौजी चल्न चल्छ, लाइन गर्न चल्दैन, दिमाग खराब। कोरोला जाने बाटो रे। फाइनली यहाँ चौकी छ, चेक पोइन्ट। एक्सक्युज मी, आया आँखा नै देखेन मैले त यार। ल गाइस यहाँ चाहिँ लाइसेन्स नम्बर पनि चाहिँदो रहेछ। लाइसेन्स हेर्छ त बाइकको कति हो नम्बर?
मोबाइल कहाँ तपाईँको?
मेरो झोलाभित्र कि छैन, अनलाइन।
छैन छैन, रात यहाँ देखिन्छ स्क्रिनमा।
एउटै हो, गरिदिनु त्यही।
ल बाई बाई, thank you.
हजुर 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 हुन्छ, thank you. ल गाइस पुलिस चेकिङबाट निस्कियो, अब जानुपर्छ। सारा यहाँ चाहिँ हामी इन्ट्री गर्नै पर्छ, भरे हामी उता हराइयो, चाइनिजले थुतेर लो भने त यहाँ त उस्तो हुनु पऱ्यो नि त होइन। त्यो भएको कारणले यही डाँडा उखु कटेपछि यस्तोसम्म जग्गा छ कि कुरै छोडिदिने यार, मुटु रुनी जम्म जग्गा छ क्या, यता नि हिमाल यता नि हिमाल, त्यस्तो एक्सपिरियन्स गर्न पाइन्छ गाइस। सो तपाईँहरू चाहिँ आनन्दले हेर्दै गर्नुहोस्, म तपाईँलाई देखाउँदै जान्छु, यो भ्यूलाई मनोरञ्जन गर्दै जानुहोस्, म देखाउँदै जान्छु गाइस। ल होइन गाइस, पहिला अब्स्ट्याकल गर्न चाहिँ यो खोलाबाट गइन्थ्यो होइन, अहिले सबै ठाउँमा पुल बनाइदिएको। यो खोला भएको चाहिँ कुनै टाइममा एकदम सहिलो हुन्थ्यो खोला तर्न, कुनै टाइममा चाहिँ बढेको कारण एकदम गाह्रो हुन्थ्यो कि खोला तर्नुको लागि। अब यहाँबाट हामी ठाडै उकालो उक्लिनु पर्ने हुन्छ पुल कटिसकेपछि चाहिँ। जग्गा 4000 माथि पुग्न लागिसक्यो गाइस हामी चाहिँ। हेर्नु त फाँट, आमामामा यस्तो फाँट देखिन्छ कि कुरै छोड। त्यहाँ सब डोजरले खनायो क्या, बाटो नि जस्तो लाग्यो त्यतातिर बुकीतिर। फाइनली ज्याकेट पनि लगाइयो, यो चिसोले हानेर नि एल्टिट्युड सिकनेस लाउँछ माटो नि, दिमाग खराब हुन्छ यार। चिल आकाशमा घुमे। यहाँ मुस्ताङतिर के छ, मान्छे बित्यो भने चाहिँ काटेर लाइक चिलहरूलाई पनि दिन्छन् भन्ने सुन्थेँ मैले हिजो, सोधेको त्यस्तै गर्छन् भन्ने सुनेको थिएँ मैले चाहिँ। त्यो पनि एउटा हिसाबले ठिक हो, तर त्यो मान्छे काट्न त अलिक गाह्रै हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। हामी अब नदेखेको भएर सकिन्न नि त। ज्याकेट लगाइयो, हावा छिरिरहेको त्यही पनि अझै चिसोले यस्तो वाइल्ड चिसो हानिरहेको गाइस। आमा हेर्नु त बादलै बादल लाग्छ।
यहाँ चाहिँ एउटा होटल रेस्टुरेन्ट जस्तो रहेछ। कुदाउने जति रन्का हानिनुपर्छ यहाँ, पिच भयो त त्यति रन्का हाने हुन्छ नि त। सम्मैसम्म त्यो कार्टुन हेरे जस्तो भयो नि त गाइस। सर्लक सर्लक सर्लक, ऊ त्यही हिमाल हो क्या, अहिले हिउँ नभएको मात्रै हो, त्यही हिउँ पर्छ सर्लक सर्लक गरेर। कस्तो रमाइलो ठाउँ छ यार गाइस यार। ओ my God, सम्मैसम्म सम्मैसम्म है। हेर्नु त उता त चाइनाले त बस्ती बनाइदिइसकेको छ त। आमामामा, म त त्यो पहिला स्टार्टिङ गर्ने बेला जस्तो लाग्थ्यो, अहिले त फुल अन बस्ती बनाइदिइसकेको छ यार। पछाडि हेर्न सक्नुहुन्छ चाइनाले। वा यस्तो बबाल यार। आमामामा, भन्सारमा त पुरै घरै घर बनाइदिएर पुरै बस्ती। यता परको पुरै चाइना हो, यताको नेपाल। हामी अहिले नेपालमै छौँ। यता पनि हिमाल हेर्न सक्नुहुन्छ। यहाँ कति धेरै पाटो चाइनाले लैदिइसकेको छ यहाँको हाम्रो हिमालहरू। खाछु त आमामामा, कस्तो रङ्ग लाग्ने ठाउँ हो यार। त्यो घर हो के हो गिजी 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 परेको, हल्का गाह्रो भएको कि जस्तो पनि भइरहेको। यहाँ धेरै चल्यो भने त सास फेर्न गाह्रो हुन्छ गाइस, यहाँ चल्नुहुन्न, थुपुक्क बस्नुपर्छ। अरे यो त यस्तो बवाल घरहरू छ यही नेपालमा हाम्रो सानो। त्यो नि यो नि उस्तै भएर चाइनाले दिएको टेन्ट हुनसक्छ। जा
गाली गर्छ, यहीँ राख्नु।
यहाँ उता जानु पाउँदैन अहिले।
आउँदैन कि गाली गर्छ।
कोरोला नागा 10 जग्गा हो, तपाईँलाई गाली गर्छ कि।
फर्काउ फर्काउ भन्न खोजेको यो पिल्लर भन्दा यता त नेपाल होइन र।
ओ यहीँ राख्दै हुन्छ। नेपाल हो, त फेरि 10 गज क्षेत्र हो नि त, त्यो भएर कि तपाईँलाई अलि यहाँसम्म चाहिँ राख्नु न, यस्तो फर्केर।
ए उतैसम्म जानु नपाउने र अहिले यार। त्यो चाइनिजहरू नि उताबाट त्यहाँ आउन पाउँछ कि पाउँदैन नि फेरि?
उनीहरूको गाडी नपाउन यस्तो घुमघाम गर्ने, हामी मान्छे त जानु पायो।
ए गाडी लगाउन पाइन्न? ए ओके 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 ठिक छ। उता जान पाइन्न अरे भने पहिला त हामी झुम्का झुम गइदिन्थ्यो नि त। बाइक गरेर ठिकै छ, यहाँ राखिदिउँ न त। फाइनल्ली भिस्ट्रमलाई हामीले बोर्डरमा पुऱ्याइसकेको अवस्था। चिङच्याङचुङ लेखेको हो त चाइनिजहरूले। ए तपाईँहरू पारी जान पाउनुहुन्छ?
हजुर हामी सबै जानु
जहिले पनि जान मिल्छ? आज नि मिल्छ?
अहिले मिल्दैन, यस्तो बिहान 9 बजेको टाइम हुन्छ, 9 बजेमा चाहिँ यो गेट खुल्छ कि जान मिल्यो।
के हुन्छ नि त्यहाँ पारी, के छ नि?
ए त्यही यस्तो केही कोसेली किन्नको लागि त्यो सबै चाहिँ हामीले ल्याएर यहीँ राखेको हुन्छ।
छ?
अहिले तपाईँहरू चाहिँ यस्तो हामी क्युमा हो कि, तपाईँहरू चाहिँ हाम्रो मेरो क्युमा पऱ्यो, केही किन्न पऱ्यो यहाँ सबै पाउँछ।
ए
ए त्यस्तो क्युमा हो अझ?
त्यहीबाट किन्न पाइएन।
पाइएन, क्यु हुन्छ कि, त्यही हो सामान पाउने सबैमा त्यही हो।
ए पाले पालो पो हो।
ए
ए
तपाईँ ब्लगर है, देखेँ सायद
हो,
कति भयो नि यहाँ यसरी राख्नु थालेको हजुर?
यो पोहोरबाट हो, बल्ल 2 साल भयो।
गाह्रो हुँदैन बस्न यहाँ?
गाह्रो छ अब के गर्नु,
कुन चाहिँ तपाईँको टेन्ट?
मेरो ट्रेन चाहिँ
जाने तपाईँलाई टेन्सन।
जाऊँ तपाईँको टेन्टमा जाऊँ, यहाँ थाकियो एकछिन।
यहीसम्म जानु, केही किन्न पऱ्यो बाइक यहीँ राखे पनि हुन्छ, लिएर गए पनि।
ए यहीँ छोडिदिने बाइक? ए सिस्टम चाहिँ अब सबैको व्यवहार बराबर होस् भनेर क्युमा पारेको हो।
हजुर यस्तो यही आउने बित्तिकै यस्तो ताना तान हुन्छ कि यहाँ मान्छे धेरै छ, अनि यहाँको हाम्रो गाउँपालिकाबाट यस्तो तिनीहरू मिलेन,
ए ए
ए अँ
कम्प्लेन आयो, फोहोर देख्यो
म
त्यही त, ताना तान त गर्नै भएन नि झ्याउ भने होइन, बरु क्युमा लगातार।
क्युमा जानु यस्तो है।
कोरोना बोर्डर।
ल ठिक छ। अब भनेपछि अब हामी 10 जना आयौँ भने नि हजुरकै ग्रुपमा परियो।
10 जना भन्नाले एउटा गाडी पाउँछ कि, एउटा गाडीको के हो, गाडीभन्दा पहिला 4वटा बाइक आयो पनि पालो कट, एउटा गाडीको कट हो।
अँ अँ ए
तिनवटा जति आए पनि फाइदा हो, जस्तै गाडीको पहिला दुइटा आयो हामीलाई फाइदा हो कि, एउटा गाडी चाहिँ पाउँछ।
त्यस्तो हो। ए सही सिस्टम जस यतिको बुझ कि तै हुनुपर्छ जे होइन त। पसलहरू टक्क लाएर। यो टेन्ट चाहिँ तपाईँले चाइनाबाट ल्याएको टेन्ट?
हाम्रो छैन सबै चाइनाको यहाँ।
ए ल ठिक छ, बाइक हामीले त्यहाँ राखिदिइसक्यौँ। टक्क यहाँ बाइकहरू छ देख्न सकिन्छ। वा हाम्रो हिजोको दाइ पनि यहीँ हुनुहुन्छ।
गएछ लोमान्ठाङबाट भनेको झन् यार।
कहाँ जाने हजुर थिम भेट्न नाइ नाइ
खरायो अनलाइन ल्याउनु पर्छ, खरायो के अरे
खरायो भाइ उहाँ भाइ भाइ गर्छ क्या खरायो, अलि मानसिक सन्तुलन ठिक छैन अहिले, त्यस्तै छ।
किन
ल आउनु, चिया खान आउनु, कफी खानु पर्यो, कफी खाऊँ न त।
बेला भयो।
अनि हाम्रै छिमेकी दाई हुनुहुन्छ गाइज, भित्र बस्दिउँ एकछिन।
हेलो खडो
आयो आयो, सही हो। चिसो, सास फेर्न अलिअलि गाह्रो भयो जस्तो भइरह। गाइज फाइनल्ली यता आउनु नि दाइ, फेरि नगराउनु फेरि। यहाँ हाम्रो छिमेकी दाइ हो, यहाँ गराउनु पर्छ।
बाहिर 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 उता गरौँ लगा।
हाम्रो यहाँ छिमेकी दाइ हो, बागलुङको र म्याग्दीको होइन। अनि हाम्रो यहाँ छिमेकी जिल्लाको दिदीबहिनीहरू पनि हुनुहुन्छ। दाइ चाहिँ यहाँ ड्युटीको लागि आउनुभएको छ। टक्क आएर हाम्रो देशको सुरक्षाको गरेकोमा चाहिँ दाइलाई धेरै धेरै सल्युट छ।
धन्यवाद। ल उता बहिनी
ल हाम्रो यहाँ छिमेकी, हाम्रो छिमेकी जिल्ला, म कहाँको थाहा छ?
हुँदैन। तपाईँ को गिलो?
तपाईँ उता मेक्सीको
म्याग्दी होइन, म्याग्दीको।
हो म्याग्दी र मुस्ताङ त छिमेकी हो। जे होस् ल हाम्रो यहाँ रिना बहिनी दिदी नै हुनुहुन्छ, नमस्ते।
हाम्रो रिनासँग ल
तपाईँले बाइक चलाउनुहुन्छ?
चलाउँदैन, आउँदैन चलाउन।
किन आउँदैन चलाउँदैन? तपाईँहरू यहीँ हुर्केको हो?
यहीँ
ए आनन्दै रहेछ। हजुर नमस्ते नमस्ते, thank you so much, thank you. म एकछिन कपाल बान्छु गाइस, यहाँ हाम्रो कपाल बान्न चाहिँ अलिकति यस मलाई पनि सिकाउनु तपाईँको टिबेटन भाषा।
हुन्छ, हामी सिकाइदिन्छौँ। भाउजू कता जानुभयो?
भाउजूभित्र, ए भाउजू उहाँ गइसक्नु भएको छ अमेरिकाबाट भयो नि एक महिना।
एक महिना।
हजुर
फोटो खिच्न।
ए हुन्छ हुन्छ। तपाईँलाई चिसो हुन्न यहाँ बस्दाखेरि?
हुँदैन।
चिसो हुँदैन?
तातो हुन्छ।
बाक्लो बाक्लो। ल ठिक छ गाइस। त्यहाँ मान्छेहरू नेपालको झन्डा राखेर फोटो खिच्न गएको छन्, त्यहाँ त्यति गाडी चाहिँ लान पाइँदैन, मान्छे जान पाइन्छ भन्ने सुनेको थिएँ। ल म एकछिन कफी खान्छु है, भोक लाग्छ मलाई। आउँछु आउँछु, thank you. उता बा सन्चै हुनुहुन्छ?
सन्चै छ, आराम छ।
टसी डले बाले के खाएको र बिहान बिहान?
टसी तिर्खा लाग्यो निर्माया, प्यासे मिठो चिसो पानीले।
ओमा आमा मलाई चेस बा चेस। तिर्खा लाग्यो निर्माया।
प्यासे मिठो चिसो पानीले।
आमा बाको गीत चाहिँ खतरा रहेछ। अर्को टुक्का नि हाल्यो। जोबन गयो निर्माया,
जो पनि गए निर्माया,
ढल्किने त्यो मस्किने त्यो तिम्रो बानीले।
मस्किने जो तिम्रो बानीले।
आमा हामीले चाहिँ बिहान बिहान चिया खान्छौँ, बाले बिहान बिहान स्या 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 भन्छ।
अनि बिहान खान्छ स्या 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 स्या।
अनि बाको घर नि यही हो,
लोमान्थाङ हो।
लोमनथाङ हो।
मेरो यहाँ जुत्ता पसल छ, तपाईँ गयो भने एकदम छ, फेरि
ए जुत्ता पसल नि छ तपाईँको? ल गाइस तपाईँहरू आउनुभयो भने यहाँ बाको जुत्ता पसलमा जुत्ता किनिदिनु होला है। ए स्ट्यान्डर्ड नाइकी जोर्डन होइन, एयर जोर्डन, चाइनिज जोर्डन के चाहियो तपाईँहरूलाई त्यो सबै पाउनु हुनेवाला छ।
स्ट्यान्डर्डहरू नाइकी जोडाहरू सबै जर्मनी जापानी सबै कोरियनको सबै।
जर्मनी जापानिज नि बा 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 रसियन छ कि छैन?
यिनी रक्सी रक्सी रसियनको छैन, कोरियनको आइमाईको छ, आइमाईको छ।
रसियन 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 जुत्ता छैन रे गाइस। कोरोना गाईमा यो छ अरे। बा तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
म एक्लै बस्ने, अब एउटा कान्छी लिएर यहाँ बस्ने। अब यहाँ
जेठी कहाँ छ? जेठी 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 कहाँ छ? जेठी घरमै छ।
जेठी घरमा छ, घरमा जेठीले भगाएर आयो, बुवा यहाँ फर्केर आयो।
के अरे कान्छी चाहिँ चाइनिज खोज्ने कि नेपाली खोज्ने?
अब हाम्रो नेपाली एउटा गुरुङ खोज्ने होला।
गुरुङ सिनी खोज्ने? आमामामामामा खोज्ने एउटा केटी हो? कोही छ? को छ? बजै छ? बजै छ अरे बाजे, बजै छ अरे। के अरे आमा? अगाडि चङ्खा पछाडि पङ्खा भएको छ भन्नुहुन्छ अरे। अब के हो त्यो मैले बुझ्न त बुझिनँ,
बुझेन अब त्यो।
बुझ्नेले बुझिहाल। अनि अरू के छ त नि? हजुर कति वर्ष हुनुभयो?
म त 72 वर्ष पुग्यो हजुर।
72 वर्ष। दिनमा कतिवटा बियर खानुहुन्छ हजुरले?
दिनमा 4वटा, एक ग्लास रक्सी, लोकल रक्सी।
चारवटा। चारवटाले ओहो, खाना कहाँ खानुहुन्छ?
यो त खाना अब यहाँ आज यहाँ खान्छु, भोलि आफै यहाँ ग्यास लिएर आफै पकाएर खाने।
ए त्यस्तो टोपी लाउ, यहाँ आउनु यहाँ।
ओहो,
ओ बेबी यहाँ बाजेलाई कान्छी खोजिदिनु पऱ्यो रे एउटा।
कहाँ चिसो छ र? अब यहाँ त
पोखरातिर, पोखराबाट खोज्ने हो र?
हो र गुरुङ चिनी पो चाहिने छ्याचालो बाजे।
एउटा गुरुसिनी खोजिदियो है, गुरुसिनी। नेवार चाहिँदैन, बाहुन छेत्री चाहिँदैन, गुरुङसिनी हामी भाषा मिल्छ।
किन चाहिँदैन बाहुन छेत्री?
अनि हामी त छेत्री हो त।
ए
अनि
हजुर।
हाम्रो त अब चिनेको बजैहरू त सबै छेत्री मात्रै छन्।
ए हजुर, छ्याच्यालो
हजुर हजुर गुरुङ हो बाजे, छ्याजालो के भन्छ हजुरहरूले?
त्यसरी
त्यो भन्दैन, हाम्रै भोटे गुरुङ हो के अरे।
हजुरहरूले के? ए भोटे गुरुङ हो हजुरहरू? ए के भन्नुहुन्छ यहाँ तसी देले?
टाँसी
ए हाम्रो पोखरातिर गुरुङहरूले फेरि छ्याजालो भन्छ क्या।
छ्याच्यालो हो, छ्याछलो।
ल ठिक छ। बाजेको यहाँ जुत्ता पसल नि छ अरे, कोही आयो भने गाइस बाजेको जुत्ता किनिदिनु है।
तपाईँको गाउँले सबै लिएर एकदम पुरै पसले छ।
ल अर्कोचोटि गाइस तपाईँहरू अप्पर मुस्ताङ आउनु भने हाम्रो बाजे यही मुख हाम्रो बाजेको चिनेर टेन्ट खोज्दै
ल ह्यान्डसम बाजे फ्रम चाइना बोर्डर।
त्यहीँ
टेन्ट खोज्दै खोज्दै बाजेको दोकानमा जानु होला।
म अब त्यहाँ साइनबोर्ड टेकिदिन्छु, साइनबोर्ड राखिदिन्छु तपाईँ।
हो बाजेको नाम के हो? बाजेको नाम के हो?
मिस्टर टाँसी पासाङ, टाँसी पासाङ।
टासी पासाङ। टासे पासाङ।
हजुर
ल टासे पासाङ बाजे यता देखाइदिनु मलाई।
हजुर।
टासे पासाङ बाजेको दोकान कहाँ हो भनेर सोध्दै सोध्दै आएर बोर्डरमा सबजना जानु होला गाइस है।
कोही कोही खाली बजे हुनुहुन्छ भने चाहिँ आउनु नि फेरि।
अनि
हस्
खाली बजे होइन, खाली बजे चाहियो गाइस हामीलाई।
बजे भए पनि हुन्छ।
बिहा गरेको बाजे हुन्न र?
हुन्छ, नभएको कोही मरेको चाहिँ लिएर आऊ।
हुन्छ? ए ए
विधवा चाहिँ विधवा
अर्काको त त्यस्तो गर्नु भएन नि त होइन, पोही भएको त पाप लाउँछ नि होइन बाजे।
नि पाप लाग्छ नि,
हाम्रो बाजे बुझेको बाजे हो कि कहाँहरू जस्तो हो र।
नि पाप लाग्छ नि।
ल ल यहाँ हाम्रो खोजिदिनु पऱ्यो बाजे।
हाम्रो एउटा खोजै छ घरमा छ।
कहाँ छ बाजे? घरमा छ? विधुवा चाहियो अरे।
भित्र नै छ।
ए हो र? ओ बाजे, बाजे भेटियो, घरमा छ अरे उसको। ल गाइस यार, ल गाइस मैले यहाँ अक्सिजन नाप्दैछु है, ग्यास कति होला। तल 90 प्लस थियो, यहाँ घट्दो रहेछ हल्का। एकछिन टाइफाई गरेर भने त थाकिहाल्ने नि। 86 छ, 86, 105 हार्टबिट होला सायद। ल गाइस म चाहिँ यहाँ अक्सिजन नापेको, तिम्रो नापौँ त है। तपाईँहरू कति हुन्छ? ल गाइस सुरक्षाको अक्सिजन लेभल घटेर 84 पुगेछ। मेरो न अहिले कति थियो अरे? 84 नै, 86 बराबरै रहेछ।
86 होला।
धेरै नचल नचल तिमी।
83 हो यार मेरो त लास्टमा।
ल हाम्रो चाहिँ 80 छ, दिदीको कति छ है? यहीँ बस्ने मान्छेको कति हुन्छ? Let's check it out guys. 90 हो।
ए
यहाँ भन्नु चाहिँ यहीँ बस्ने एडअप भइसक्नु भयो, 90 छ।
खतरा यार, खतरा रहेछ।
हार्टबिट नि 84 रहेछ, कम रहेछ। हाम्रो चाहिँ हिजो तल 90 प्लस थियो होइन, यहाँ 86 चोरमलाई दिन्न।
दाइ हजुरको ड्युटी यहीँ हो?
हाम्रो बाटामा फुट्यो भने केमा हाल्छौ? ए दाइको त झन् 75 रहेछ यार, तपाईँ
ए खै
कम भयो
कम भयो नि दाइको त यार।
देखाउनु त होइन, एकछिन बढ्छ।
दिदीको चाहिँ सबभन्दा धेरै यहीँ बस्ने भएर, दाइ नि यहीँ बस्ने भएर है, हाम्रो चाहिँ अलिक कम छ।
ए छ दाइको नि राम्रै, बढ्दै बढ्दै पुरै
ए दाइको झन् फा माथि पुगेर, हजुरको झन् ठुलो फोक्सो रहेछ यार।
बम बम बढी।
ट्रेनिङ गरेको के काम लाग्दैन नि होइन दाइ, होइन? सो गाइस यो ठाउँमा भने चाहिँ बाख्राको खसीको यो मलले चाहिँ आगो बाल्ने यहाँ हालेर टक्क लाएर हामी चाइनिज कफी खाँदैछौँ, टक्क लाएर बाहिर टन्ने मान्छेहरू हुनुहुन्छ। सियो अलि ढाक्रा ढुक्रुक सामानहरू किन्यो, रौसी सौसी त किन्यो भनौँ। अब यो क्या हालेर लान्छ नि त्यो साइडमा, फेरि घामला पानी पर्ला जस्तो गर्थ्यो। बाइकमा गएर एउटा दुइटा फोटो झाप्छु भानीले निस्किहालिन्छ।
हैरान भयो बुढाले यहाँ चिसो भएर एउटा फोटो खिच्नु सक्नु भएन।
के भन्नुहुन्छ?
लुते बुढा भनेको त नेपालको नम्बर 1 भ्लगरलाई लुतेबाट भन्छौ
देऊ देऊ
चक्लेटहरू हाल
यहाँ अट्छ होला। तिम्रो बाइक लिएर आएको हुन्छ। ल सबै अटेको छ, तल्लो मिलाउँछ। म यो सामान कहाँ हालेर लान्छु, सुरक्षा आफै हाल्छु, म त हाल्दिनँ। ल दाइ
उति हान्ने नि फोटो
त्यहाँ हान्ने एक फाट फाट हानेर भाइहाल्नु पऱ्यो। हेर्नु ट्याक्सी नै आउँछ यहाँ अल्गो बनाएर। ल यहाँ बन्द, बाइक उता लान पाइँदैन। उता माथि हिमालतिरबाट पानी परिसक्यो। म त आज के भयो के भयो कुनि के अरे दाइ? अँ पर्सितिर आउँछ क्या, आजको त आज कहाँ आउँछ र? अँ काउन्टर एडिट गर्नु पऱ्यो नि सबै। ल बाई बाई। ल यहाँ खासै अरू केही त गर्न पाइएन। यहाँ चाहिँ अब अलिकति पसलहरू छ, अलिकति हेर्नुभयो। अब यहाँबाट उता जान पाइँदैन कि चाइनाको झन्डा खै नेपालको झन्डा एउटा राखे हुन्थ्यो अरे खै, नेपाल झन्डा उडेर फेरि राख्नु नपाए जस्तो छ त्यहाँ। ल गाइस निस्क्यौँ, अब रन्क्यो तलतिर जाम। छु जाडो भयो जाडो, अघि त पानी पर्ला जस्तो गर्थ्यो, यतातिर सब बादल लगाइरहेको छ। नेक्स्ट टाइम जानुपर्छ यतातिर डुल्नको लागि। त्यहाँ अमेरिकामा जस्तो राइट साइडमा चल्छ गाडी। चम्म छ बेबी, त्यहाँबाट भिडियो खिच्देऊ न। ल गाइस बाई बाई, सब बाई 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 बाई। यही नै हो फाइनल डेस्टिनेसन। फोटो सोटो खिच्यो, इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला। बाजेसँग हल्का रमाइलो भयो, सामानहरू सबै किनियो हालियो। ल हिँड्नुपर्छ गाइस, सो हेर्दै गर्नु। So bye bye.